Hello guys, welcome back to our day 2. हाम्रो डे 2 मा तपाईँ स्वागत छ। म चाहिँ बिहान बिहान दाँत माझेको छु, ओछ्यानमै बसेर बाहिर निस्किनै सकेन। त्यही कारणले साथीहरू भर्खर उठेछन्। म त यहाँ दाँत माझेको, अब फ्रेस भएपछि तपाईँहरूसँग टक्कै फेरि जोडिन्छु। ल फाइनल गाइज, हामी चाहिँ उठेर रेडी भइसकेका छौँ। साथीहरू सब तल छन्। ओ यिनीहरू भर्खर उठेर आँखा मिच्दै हिँडेछन्। म चाहिँ यहाँ रेडी भइसकेँ। अब हामी चाहिँ अर्को फेरि मन्दिर छ अरे, मन्दिरमा जान्छौँ। त्यसपछि ब्रेकफास्ट गरेर हामी यहाँबाट निस्किन्छौँ। अनि जे होस् मिठो निन्द्रा लाग्यो, रुमहरू पनि राम्रै थियो। यस्तो धोकेबाज साथीहरू छ, युट्युब च्यानलको नाम धरी थाहा छैन साथीहरूलाई। हो यस्तो छन् होइन? भूपाल थाहा छ?
थाहा छ।
ल भन त। हामी चाहिँ यहाँ बसेको थियौँ भाइ राति।
One. Hello, what's up, guys? होइन, we are here in Beni. We are going to Galeshwar temple nearby our hotel. Let's go where?
Where?
Galeshwar temple, okay? Mohan?
Okay guys, okay okay. ल मेरो नाम यसलाई मेरो युट्युब नाम थाहा छैन अरे, यसलाई म भन्दैछु।
Reaction. यो भ्लगर यता यता हामी भ्लगरसित एउटा फोटो खिच्छौँ, म स्क्रिनसट दिन्छु ल दाइ।
Okay okay okay. ल हामी चाहिँ यसमा बसेको थियौँ। रुम कस्तो लाग्यो साथीहरूलाई?
रुम चाहिँ एकदम ठिक थियो, रुमको व्यवस्था पनि एकदम ठिक थियो। ठ्याक्क तल लुकुने ठाउँ, साइड टोइलेटमा चाहिँ फ्लस नै थिएन, मलाई पानी नि गनाउने, मलाई टोइलेट जब एउटा रुम नि गुम सास फेर्न नसकिने दोस्त होइन, त्यस्तो
लौडा ठिक थियो, टोइलेट के थियो टोइलेट?
ल चेन्जेस के गर्नु पर्यो?
भएको थियो। चेन्जेस मलाई सबै चेन्ज गर्नु पऱ्यो, यो रुम त मलाई A to Z change गर्नु पऱ्यो, सासै फेर्न नसकिने भयो।
ल गाइज, अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ। सर हुनुहुन्छ हामीलाई गाइड गर्ने। ल हामी चाहिँ गलेश्वर मन्दिरतर्फ लाग्दैछौँ दोस्तहरूसँग। यता हेर्न सक्नुहुन्छ, मन्दिर चाहिँ नजिकै रहेछ।
मन्दिर धेरै टाढो छैन क्या हो,
जे होस् हाम्रो होटेलबाट हामीले चाहिँ देखाएको छैन।
तर हामीले देखाएको छैन।
मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। बेनी बजार होइन, गलेश्वर बजार हो कि के हो?
घलेश्वर, घलेश्वर।
यस फाइनल्ली हामी चाहिँ मन्दिर आइपुग्यौँ यताको। यो हिरोलाई अघि पनि देखाएन भन्दै थियो, देखाउँछु ल। यो हिरोलाई हिरोनीको खाँचो छ, कोही इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला होइन। ल अनि अनिलले चाहिँ भ्लग सुरु गर्दैछ। गलेश्वर गलेश्वर
गलेश्वर मन्दिर। अनिल भ्लगर।
अनि चिसो छ? छैन यार, यतिको चिसो त हामी सहन सक्छौँ
तिमी जस्तो भन्दैन एकदम तातो तातो छ
एकदम। अनि
टाटो यो मान्छेले कसरी टाटो हुँदैन नि?
के भन्छ, ताता र माता ताता तुतु गरिरहेछन्।
ए
ल अनि तपाईँहरू चाहिँ यो ठाउँ आउनु चाहनुहुन्छ भने ठ्याक्क बेनी बजार छुटेर अलिकति तल घुम्ती छेउमा the Taj Mahal lodge and restaurant भन्ने होटेल छ, त्यहाँबाट भित्र छिर्नु पर्नेवालामा छ है गाइज। ल त्यही हो, यहाँ गाइजहरू चाहिँ यस्तो छन्। ल यता यता ऊ ओ छोलुङ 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 केमा छ। ल फाइनल गाइज, हामीले चाहिँ होटेललाई बाई बाई गरिसकेको छौँ। अनि ब्रेकफास्ट गरिकन निस्क्यौँ हामी यहाँबाट। यो चाहिँ घुम्ती छेउमै छ है गाइज, मेन रोड छेउमै। ल अब हामी यात्रा चाहिँ आज जोमसोमसम्म हुन्छ होला। On the way Mustang Muktinath China border. हाम्रो गाडी चाहिँ यहाँ पार्किङ गर्नुभएको थियो, हेर्न सक्नुहुन्छ। हामी गाडी कुन हो? हामी गाडी हो हिजोको। ल चढौँ चढौँ गाइज।
आइज, 500 500 500 500 निकाल।
ल भाइ तँलाई त 5 रुपियाँ पनि दिन्न।
500 500 500।
अँ हुँदैन हुँदैन हुँदैन, यतापट्टि बस्ने हामी। छ त म पस्छु पहिला। साथीहरू त बिहान बिहानै कहाँ गएर आयो, हामी त एक घन्टा कुर्दा कुर्दा साथीहरूलाई।
दुईजना अट्छ के
ल धोकेबाज धोकेबाज साथीहरू, पटु ढोकु ढोकु सब धोका दिएर।
सामेल पछि जान।
ल हामी चाहिँ हिँडिसकेको छौँ अन the way guys. ल मुस्ताङतिर लागियो। मैले त ठाउँ नै पाएन। यहाँ ठाउँ छ, यो खाली हो।
हेलो के छ? ल त आइहाल्छ अङ्कल। ल हस्।
त्यो पनि भएको छैन क्या, केही
ल हामी चाहिँ वडाडै भिर आइपुग्यो गाइज,
डाटा नचल्ने पो
हेर्न सक्नुहुन्छ।
तिमीले पढाएको पढाइदिने हो क्या त्यो।
अनि यहाँ बाटो नै अप्ठ्यारो अप्ठ्यारै छ, अगाडिबाट ट्याक्सी आइदिरहेको उता हेर्न सक्नुहुन्छ।
म यता युमा तातो पानी नि पुगेको छैन क्या।
यता छुट्टै माहौल छ, यता फेरि छुट्टै माहौल। ल हामी चाहिँ अहिले बाहिर निस्केको छौँ गाइज भिडियो खिच्नको लागि। ओएस खोला हेर्नु, हिमाल बब्बाल देखिरहेको छ। यता चाहिँ सनसेट भइरहेछ, झरङ्गी पुल छ यहाँ। ल भिडियो बन्यो गाइज हाम्रो। अब कुद्यौँ, धुलो चाहिँ हामीले मस्त खायौँ, अरू भने त्यस्तै हो। ल फाइनल्ली तातो पानी झरियो हामी चाहिँ। साथीहरू पनि झर्दैछन्। तातो पानी चाहिँ यहाँभित्र छ।
यहाँ पनि छु यहाँ। हेलो गाइस, होइन यहाँ हामी चाहिँ कहाँ कहाँ आइपुग्यौँ कहाँ?
ल तातो पानी
तातो पानीमा आइपुग्यौँ, अब झर्दैछौँ।
तपाईँहरूलाई तल्लोपट्टि खोला देखाउँछु, यस्तो मिठो छ। ओ मुस्ताङमा केटाहरू सबै नाइस, यस्तो भ्यू हेर्न सक्नुहुन्छ। अनि यहाँ खोला। ल गाइस हामी चाहिँ आइपुगेका थियौँ, यहाँ केही इस्यु भयो। सर के भएको यहाँ सर?
होइन, यो अब भित्र जानु टिकट काट्नु पर्यो होइन।
हजुर।
यो हट स्प्रिङ हो नि त, यो नेचुरल के पानी आउँछ, तातो पानी। यो डुबुल्की मारेर बस्ने हो, अनि रोगहरू निको हुन्छ भन्ने विश्वास छ होइन। यसलाई चाहिँ 50 रुपिस टिकट काट्नुपर्छ। बस्ने हो भने 10 to 15 minutes चाहिँ टाइम दिन्छु होइन, बस्ने हो भने।
ल गाइस अब हामी यहाँ पस्नेछौँ। टिकट अब नेपालीलाई चाहिँ 50 रुपियाँ छ, टुरिस्टहरूलाई चाहिँ 150 हेर्न सक्नुहुन्छ यहाँ बोर्ड। अनि अब हामी चाहिँ अब यहाँबाट घटेको नि 10-15 मिनट यहाँ चाहिँ। अनि यहाँबाट भ्यू नै खतरा देखिन्छ माथि डाँडो, यस्तो मिठो छ नि। राइट, खानु मिल्ने भएकै खाइदिन्थेँ मैले यहाँ। अनि अर्को छप्री छ यहाँ। ल
यो त माथिको त सुकिसक्यो
एकदम बब्बाल छ यहाँभित्र चाहिँ हेर्न सक्नुहुन्छ।
हो, यतापट्टि चाहिँ बढी तातो आउँछ कि यहाँनिर।
अब हामी पस्छौँ कि पस्दैनौँ त्यो चाहिँ थाहा छैन, तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू आएर यहाँ डुबिल्की मारेर चिया खाँदै बस्न सक्नुहुन्छ। साथीहरू चाहिँ हेर्ने मात्रै हो, पस्दैन जस्तो पनि छन् साथीहरू। ल ठिक छ। ल केटाहरू जाने कि नजाने भित्र?
जाने
ल जाने भए गइहाल, नत्र यहाँ टाइम छैन, टाइम।
हामी दुईजना मात्रै जाने।
ल हामी त जाँदैनौँ, तपाईँहरू जानु सक्नुहुन्छ, जानु हो भने। ल हामीले चाहिँ तातो पानी आएको यहाँ हेर्नु, बाफ उडेको हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यस्तो मिठो बाफ उडेर छ, तर नेचुरल हो भन्छ, तर I don't trust है,
फोहोर त त्यस्तै नेचुरल तल आएको हो पानी, तब त मलाई पनि त्यही लाग्यो। ल जाउँ जाउँ हिँड।
म चाहिँ ट्रस्ट गर्न सकिनँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अब हामी यहाँबाट चाहिँ चल्दिनेवालामा छौँ, भित्र नजाने रे कोही पनि।
अरू नआएको नि भिडियो बनायो यार यो भ्लगर।
अब हाम्रो काम भने त्यही हो, जो नआए पनि I don't care about that होइन। ल फाइनली हामी फेरि ओर्लिसकेका छौँ भिडियो क्लिप गर्नुको लागि। दृश्य कुद्दैछौँ एकदम, बाफ रे बाफ, के हो डाँडा काँडा त बबाल देखिरहेछ। दाइ उहाँ डाँडा चढ्नुभयो, म चाहिँ डाँडा चढ्दिनँ, म तलबाट खिच्छु। जस बेला बेलामा बाहिर निस्किन पाएको छ साथी। खोला हेर्न सक्नुहुन्छ, ए झर्ना बाल। हामी चाहिँ यहाँ जाममा फस्यौँ, हेर्न सक्नुहुन्छ दृश्य। नेपथ्यको फ्यान रहेछ फेरि यता। यस्तो बढी जाम छ कि यता। अङ्कलहरू पनि यतै हुनुपर्ने हो, हुनुहुन्न जस्तो छ। केही छैन, हामी यहाँबाट भ्यू हेर्नेवालामा छौँ गाइज। सुन्दर दृश्य। ल यहाँ त मैले सुरक्षा दिदीको र अनि एमआरपी भ्लगको पाएन त। ल हामी चाहिँ फाइनली रुक्से झर्ना आइपुग्यौँ गाइज।
यस्तो हो कि यस्तो यस्तो।
अब त्यहाँ माथि गएर अलिअलि देखाउनेछौँ अनि यहाँबाट टु भाग्नुपर्ने हुन्छ। यसो चाहिँ म पहिला नै आइसकेको भएर I am not interest that, त्यति इन्ट्रेस्ट छैन। तर जे होस् आएको बेलामा यसो फेरि बस्दिनु पर्ने हुन्छ। ल फाइनल गाइज, यहाँ एउटा अर्कै अर्कै हुने भयो। अब यसको जिन्दगी डामाडोल डामाडोल। हामी चाहिँ यता छौँ, म चाहिँ बल्ल बल्ल निस्केँ अनि यहाँ बुट लाएर झन्डै चिप्लेको थियो। अनि हाम्रो यहाँ अरू कलेजको साथीहरू पनि आउनु भएको छ। Look at this view. अनि यताको त झन् ओहो बब्बाल छ यता झन्। अनि पहिला चाहिँ यहाँ माथि जाने बाटो नै थियो, तर अहिले चाहिँ यतासम्म आएर उता चाहिँ बाटो बनाएको रहेछ। ओए हो, अब चाहिँ हामीले रुक्से झर्नालाई बाई बाई गर्नुपर्ने हुन्छ। एभ्रिबडी एभ्रिवान यहाँ सुटिङ हुँदैछ यहाँ। ल क्यामेराम्यान दाई हुनुहुन्छ यता। अनि अब लगभग लगभग हामी यहाँबाट निस्किनेवालामा छौँ। एक लट उता गइदिउँ न होइन। मेरो चाहिँ अलि जुत्ता चुक्रिने सम्भावना बढी हुन्छ क्या, त्यसैले। फेरि यहाँ चलेको छ जोडीको, हामी चाहिँ अरूको जोडी हेर्ने अनि फोटो खिच्ने बस्ने होइन।
हामी यस्तो छ होइन दोस्त।
ल म एक लट उता गएर ल झर्ना पनि म अनि झर्ना यता। ल ल म यहाँबाट उता चल्दिन्छु अब। है यहाँ त हावाले उडाउला जस्तो छ नि त। हाम्रो जस्तो बिहेभियर चाहिँ नगरिदिनु होला यता आएर। ओ भ्या सेट। ओ यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ नि त। अझ माथि जाउँ। ल अझै अरूभन्दा धेरै माथि टपमा आइसकेको छु साथीहरू, सब तल तल छोडेर अझै ल। अनि यताको दृश्य त झन् कति देखाउनु हेर्न सक्नुहुन्छ। माथि माथि। ल गाइस, आजलाई रुक्से झर्नाको भ्लग पनि यति नै। अब तपाईँहरू पनि यसो टाइम म्यानेज गरेर घुम्नलाई आउन सक्नुहुन्छ। म चाहिँ दुईचोटि आइसकेको छु। सरहरू यहाँ बाटो भुलिनु भयो, यता छ, हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। हाम्रो साथीहरू तल फोटो खिच्दैछन्। अनि तपाईँहरूले अब आउनु भएको छैन भने चाहिँ एकचोटि जरुर आइदिनु होला। अनि केही गरी खानेकुरा ल्याउनु छ भने चाहिँ तपाईँहरूले तलैबाट ल्याइदिनु होला गाइस। यहाँ यो 50 रुपियाँ पर्ने माल यहाँ 60 रुपियाँ होइन 80 रुपियाँ, 80 रुपियाँमा किनेर खाइरहेछ हौ। त्यही भएर टन्न आफैले उतैबाट बोकेर ल्याउनु होला। पागल औरत कति खर्च गरेछ? 150 खर्च गरेछ, म 150 अहिले दिन्छु है। गयौँ हामी गाडीमा। अब ल गाइस त्यही नै हो, तपाईँहरूले चाहिँ घरबाटै बोकेर ल्याइदिनु होला। घरबाट भन्दा नि अलिक उता तलबाट, यता त 80 रुपियाँ पर्ने छ एउटाको। हाम्रो गाडीको हो यो होइन, हामीले चढाइआएको। अनि लेतेबाट देखिने दृश्य हेर्नुहोस् गाइस। बाबा फ्लावरहरू टन्नै फुलिरहेको छ। ल उनीहरू नै आइपुगे। Look at this view guys. अनि म चाहिँ एकदम यस्तो अल्छी लागिसक्यो, अल्छी नि यति लागिसक्यो, पहिले आएर भयो कि। साथीहरू भट्टाबाट हात धुँदैछन्। अब हामी यहाँ खाना खानेछौँ अनि फेरि उपर चढ्नेवालामा छौँ फेरि हामी। ल गाइस हामी चाहिँ सबै ठाउँ घुमियो एकदम लागेर, लेते बजार सब घुमेर अब चाहिँ अब उता मासतिर लाग्दैछौँ। अनि हाम्रो यहाँ एमआरपी दाइहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो आउँदाखेरि, त्यहाँ स्टिकर नि हुनुपर्ने, तर मैले यसो हेर्दाखेरि स्टिकर चाहिँ देखिनँ होइन, तर यहीँ बस्नु चाहिँ यहीँ बस्नुहुन्थ्यो। ल हामी यहाँबाट अब फेरि मासतिर जानेछौँ। अनि भ्यू त कति देखाउनु तपाईँहरूलाई। ल फाइनल गाइस मार्फा आइपुग्यो हामी चाहिँ, हेर्न सक्नुहुन्छ मार्फा गेट। अनि आज हामी मार्फामा बस्दैनौँ, जोमसोम जाने हो सिधै। या
त्यो बन्दुक बोकेर हिँड्ने त्यो गोठालाहरू तर खतरनाक देख्यो यार है। दामी देख्यो।
ल गाइस हामी चाहिँ जोमसोम आइपुग्यौँ। यो कस्तो हेरे हजुर क्रस गरिसक्यो। अब हामी धुम्बा लेक कि के भन्ने लेक जाँदैछ होइन। एस डाँडा काँडा डाँडा काँडा डाँडा काँडा बब्बाल यो परिरहेछ है। हिमालमा चाहिँ तलतिर चाहिँ परेको छैन, हिमाल नै होइन, हिमालको टुप्पामा मात्रै परेको छ, तलतिर परेको छैन। ल धुम्बा लेक आइपुग्यो, खतरा चिसो हानिरहेको छ। चिसोले नि किन नहानोस्। यस्तो हिमाल छ यहाँ माथि। यो मान्छे चाहिँ बोल्नै नसक्ने भइरहेछ। पाक्ला एकचोटि यता चस्मा खै, चस्मा लाउनु पर्यो क्या?
चस्मा छैन यार।
यस्तो नभन न यहाँ, चस्मा लाउनु पर्ने भइसक्यो मलाई चाहिँ त। ल हामी चाहिँ धुम्बा लेक, यो मान्छे चाहिँ बोल्नै सकेको छैन, मुख नै खोलेको छैन। के साह्रो गर्मी हो गाइज, यस्तो गर्मी ठाउँ कहिले देख्नु भएको थियो? छैन हजुर, छैन। हेलो गाइज, ल तपाईँहरूलाई अब म धुम्बा लेकको अल राउन्ड घुमाउने र देखाउने छु, हेर्न सक्नुहुन्छ। धुम्बराई लेक यस्तो मिठो हावाले हानिरहेको छ नि, आम्मा उडाउला जस्तो छ। लाटक लुरुक लुलो मान्छेहरू आयो भने त उडाइदिन्छ हावाले। त्यही भएर यहाँ चाहिँ अलि सकेसम्म पातलो मान्छेहरू नआइदिनु होला, बाक्लो के अरे अलि मोटा मोटा आइदिनु होला। हामी जस्तो अरे क्या, हामी पनि खासै मोटो त होइन भए पनि। अनि आएर यस्तो यो फोहोर चाहिँ नगरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यस्तो फालेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पानी आइरहेको छ मासतिरबाट। अनि फोहोर चाहिँ अब यस्तो यहाँ डस्टबिन राखिदिनु भएको छ, डस्टबिनभित्र हालिदिनु होला आएर। जताभावी यसरी मास्कहरू फालिराख्नु भएको छ, यसरी चाहिँ नफालिदिनु होला। अनि सल्लाहको रूपमा चाहिँ गेडा गेडा फालिरहेको छ, खतरा हेर्न सक्नुहुन्छ। बब्बाल। अनि अब हामी चाहिँ एक राउन्ड हानेर सिधै जानुपर्ने हुन्छ। आजको बास चाहिँ हाम्रो यही जोमसोममा हुन्छ। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला। राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुलिदिनु होला। राम्रो नलागे पनि लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। गाइस यस्तो यहाँ आइस समातेको त यस्तो पोलिदिरह भने आमामामा हात त नसमात होला, समात्नु हुँदैन यस्तो। ल फाइनली अब फेरि हामी यहाँ लेक्चरमा झरिसकेको छौँ। माथि अलिअलि फोटोसोटो खिच्यौँ। त्यो हिमाल चढ्नु जानु पऱ्यो क्या हो, के सल्लाह सुझाव दिनु त गाइज, चढिदिउँ नचढौँ होला। यही उस गर्दा त अलिकति आइसमात्दा त यहाँ अम्लै चलाउनु हुने भइसक्यो। त्यहाँ चढ्यो भने त म बिहोसै हुन्छु होला हौ। ल फाइनली हामी चाहिँ यहाँ धुम्बा लेकबाट फर्किसकेका छौँ। आज चाहिँ हाम्रो जोमसोममा पास हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनु होला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई भिडियो यति नै। Okay, bye bye, see you next vlog.
Bye bye. Record भइरहेको छ, रेकर्ड भइरहेको।